घाँस काट्न गएकी महिलाको ज्यान लिने बाघलाई यसरी समातियो, अब के गरिन्छ? दर्शकवृन्द, कञ्चनपुरमा महिलाको ज्यान लिएको बाघलाई आज नियन्त्रणमा लिएको छ। बाघलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बिहान डाँड गरेर नियन्त्रणमा लिएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीले प्राविधिक टोलीले बाघलाई महिलामाथि आक्रमण गरेकै स्थान दोधारा चाँदनी नगरपालिका 2 को उखुबारीबाट नियन्त्रणमा लिएको जानकारी दिएका छन्। बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयमा राखिएको छ भने कहाँ पठाउने भन्ने विषयमा सल्लाह भइरहेको छ। बिहिबार बिहान घर नजिकैको उखुबारीमा घाँस काट्ने क्रममा दोधारा चाँदनी नगरपालिका 2 बस्ने 23 वर्षीय हिरा शाहलाई बाघले आक्रमण गरेको थियो। शाहको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार घर नजिकै उखुबारीमा घाँस काट्ने बेला शाहलाई बाघले झम्टिएको थियो। बिहान करिब 10:45 बाघले महिलालाई लिएर गएको र 11:15 बजे शव भेटिएको प्रहरी नायब उपरीक्षक जोशीको भनाइ थियो। आफ्नै धान बारीमा घाँस काट्ने बेला उखुबारीमा लुकेर बसेको बाघले हिरा कुमारीलाई आक्रमण गरेको थियो। मृतक हिराकी जेठानी मिना साहुले हेर्दा हेर्दै बाघले हिरालाई घाँटीमा समातेर उखुबारीमा लगेर मारेको बताएकी थिइन्। तत्कालै बाघको खोजीका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती सहितको प्राविधिक टोली खटिएको, तर बिहिबार दिनभर प्रयास गर्दा समेत बाघलाई नियन्त्रणमा लिन सकिएको थिएन। बाघले ज्यान लिएको महिलाको परिवारलाई दोधारा चाँदनी नगरपालिकाले किरिया खर्च बापत 50,000 सहयोग गर्ने निर्णय समेत गरिसकेको छ। दर्शकवृन्द, कञ्चनपुरमा महिलाको ज्यान लिएको बाघलाई आज नियन्त्रणमा लिएको छ। बाघलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बिहान डाँड गरेर नियन्त्रणमा लिएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीले प्राविधिक टोलीले बाघलाई महिलामाथि आक्रमण गरेकै स्थान दोधारा चाँदनी नगरपालिका 2 को उखुबारीबाट नियन्त्रणमा लिएको जानकारी दिएका छन्। बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयमा राखिएको छ भने कहाँ पठाउने भन्ने विषयमा सल्लाह भइरहेको छ। बिहिबार बिहान घर नजिकैको उखुबारीमा घाँस काट्ने क्रममा दोधारा चाँदनी नगरपालिका 2 बस्ने 23 वर्षीय हिरा शाहलाई बाघले आक्रमण गरेको थियो। शाहको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार घर नजिकै उखुबारीमा घाँस काट्ने बेला शाहलाई बाघले झम्टिएको थियो। बिहान करिब 10:45 बाघले महिलालाई लिएर गएको र 11:15 बजे शव भेटिएको प्रहरी नायब उपरीक्षक जोशीको भनाइ थियो। आफ्नै धान बारीमा घाँस काट्ने बेला उखुबारीमा लुकेर बसेको बाघले हिरा कुमारीलाई आक्रमण गरेको थियो। मृतक हिराकी जेठानी मिना साहुले हेर्दा हेर्दै बाघले हिरालाई घाँटीमा समातेर उखुबारीमा लगेर मारेको बताएकी थिइन्। तत्कालै बाघको खोजीका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती सहितको प्राविधिक टोली खटिएको, तर बिहिबार दिनभर प्रयास गर्दा समेत बाघलाई नियन्त्रणमा लिन सकिएको थिएन। बाघले ज्यान लिएको महिलाको परिवारलाई दोधारा चाँदनी नगरपालिकाले किरिया खर्च बापत 50,000 सहयोग गर्ने निर्णय समेत गरिसकेको छ। दर्शकवृन्द, कञ्चनपुरमा महिलाको ज्यान लिएको बाघलाई आज नियन्त्रणमा लिएको छ। बाघलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बिहान डाँड गरेर नियन्त्रणमा लिएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीले प्राविधिक टोलीले बाघलाई महिलामाथि आक्रमण गरेकै स्थान दोधारा चाँदनी नगरपालिका 2 को उखुबारीबाट नियन्त्रणमा लिएको जानकारी दिएका छन्। बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयमा राखिएको छ भने कहाँ पठाउने भन्ने विषयमा सल्लाह भइरहेको छ। बिहिबार बिहान घर नजिकैको उखुबारीमा घाँस काट्ने क्रममा दोधारा चाँदनी नगरपालिका 2 बस्ने 23 वर्षीय हिरा शाहलाई बाघले आक्रमण गरेको थियो। शाहको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार घर नजिकै उखुबारीमा घाँस काट्ने बेला शाहलाई बाघले झम्टिएको थियो। बिहान करिब 10:45 बाघले महिलालाई लिएर गएको र 11:15 बजे शव भेटिएको प्रहरी नायब उपरीक्षक जोशीको भनाइ थियो। आफ्नै धान बारीमा घाँस काट्ने बेला उखुबारीमा लुकेर बसेको बाघले हिरा कुमारीलाई आक्रमण गरेको थियो। मृतक हिराकी जेठानी मिना साहुले हेर्दा हेर्दै बाघले हिरालाई घाँटीमा समातेर उखुबारीमा लगेर मारेको बताएकी थिइन्। तत्कालै बाघको खोजीका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती सहितको प्राविधिक टोली खटिएको, तर बिहिबार दिनभर प्रयास गर्दा समेत बाघलाई नियन्त्रणमा लिन सकिएको थिएन। बाघले ज्यान लिएको महिलाको परिवारलाई दोधारा चाँदनी नगरपालिकाले किरिया खर्च बापत 50,000 सहयोग गर्ने निर्णय समेत गरिसकेको छ।